एकजनाको घर जग्गा 21 ठाउँबाट, धनकुटा जिल्ला अदालत, सिआइबीबाट, अख्तियारबाट, व्यक्ति विशेषका उजुरीबाट ललितपुर जिल्ला अदालत 21 देखाइदिउँ। त्यो
सेवा सुविधामा हामीले त्यस्तो कमी महसुस गरेका छैनौँ।
छैन है।
गाविसतिर गरिदिनु पाएको भए, वडातिर गरिदिनु पाएको दुःख हुन्थेन, अलिकति दुःख भयो क्या।
हुन्थेन,
हामी आफ्नो सुरक्षा नै खोज्छौँ, उहाँहरूलाई न्याय समाधान पनि दिन चाहन्छौँ।
लाइनमा बसेपछि त्यस्तो सुविधा ठिकै छ भनौँ न अहिले।
राम्रै भइरहेछ।
आफ्नो पालोमा बसेपछि त्यति दुःख छैन।
धेरै सहज भएको छ काम गर्नलाई।
हामीले काम त गरिरहेकै छौँ, पहिला पनि गरिरहेको थियो, अहिले पनि गरिरहेको छौँ। यहाँको कामको प्रकृति नै अब त्यो सरल, सहज र असहज खालको हुन्छ।
काम गर्दैन भनेर उनीहरूको अङ्ग नपुगिकन चाहिँ के अरे नतिजा माग्न खोज्छन्, आफूलाई मात्रै मालपोत ठान्छन्, त्यो हुँदैन क्या।
नमस्कार, आज हामी दिल्ली बजारको मालपोत कार्यालयमा आइपुगेका छौँ, जहाँ बालेन सरकार आइसकेपछि जनतालाई सेवा दिनका निमित्त 100वटा काममध्ये सरकारी कार्यालयलाई चुस्त रूपमा आम नागरिकलाई सेवा दिनका निमित्त पनि उहाँहरू लागि पर्नुभएको थियो। र यहाँ आउँदाखेरि योभन्दा अगाडिको दृश्यहरू कस्ता थिए र अहिलेका दृश्यहरू के छन् भन्ने कुराहरूमा हामीले रिपोर्टिङ गरेका छौँ र सेवाग्राहीदेखि लिएर कर्मचारीहरूसँग पनि संवाद गरेका छौँ, जस अन्तर्गत आफ्नै किसिमले उहाँहरूले बोलिराख्नु भएको छ। सेवामा केही छिटो छरितो भइरहेको भन्ने कुराहरूमा पनि उहाँहरूले आफ्नो धारणाहरू सार्वजनिक गर्नुभएको छ। अब आउने सेवाग्राहीलाई हामी जति सक्दो चाँडो सेवा दिन्छौँ भनेर चाहिँ सूचना अधिकारीज्यूले हामीलाई जानकारी दिनुभएको छ, जुन कुरा हामीले संवाद गरेको तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अलिकति परिचय पाउनु। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो शङ्खरापुर 8 नम्बर वडा।
हजुर, 8 नम्बर वडाबाट आउनु भएको?
हजुर, आएको जगन्नाथ केसी खत्री।
ओके, जगन्नाथ केसी।
हजुर, ए हाम्रो यो मोहितल सिंहको जग्गा बाँडफाँडको लागि आएको म।
यहाँ के को लागि आउनु भएको थियो? ओके, काम भयो?
काम हुँदैछ।
हुँदैछ।
हजुर हजुर,
ओके, योभन्दा अगाडि पनि आउनु भएको थियो कि यहाँ?
योभन्दा अगाडि आएर कागज पेस गरेर गएको थियो, अनि आज बोलाउनु भएको। अब मोहितल सिंह बाँडफाँड चाहिँ आज।
ओके, कतिको फास्ट भइरहेछ सेवा सुविधा, कतिको राम्रोसँग पाइराख्नु भएको छ, के छ भन्नुहोस् त?
अब राम्रै भन्नु पऱ्यो। अब पहिलोचोटि आएँ, भर्खर भर्खरै अब पहिलोचोटि आएको। अस्तिको काम अस्ति भइहाल्यो, आजको काम आज भइने हुन्छ त्यही नै।
ए, तपाईँहरू सबैजना हो?
हजुर हजुर।
कतिजना दाजुभाइ हो?
चार चारजना, म चारजना, तल्सिङ चारजना।
ए, चार चारजना आउनु भएको छ। ए, के छ यहाँको सेवा सुविधा तपाईँहरू अहिले सहज छ?
एकदम सहज छ अहिले, सहज छ, छैन।
पहिलाको जस्तो छैन? पहिला चाहिँ कस्तो दुःख पाउनुहुन्थ्यो
मिलेर आउनु पऱ्यो दाजुभाइ, सबै सहज हुन्छ।
हो?
हो, घरबाट नि मिलेर आउनु पऱ्यो, अनि यहाँ पनि मिल्नु पऱ्यो, अनि सहज हुन्छ।
ए अह अँ ए
अब आफू आफै झगडा गर्न थाल्यो भने यहाँ सहज कसले बनाइदिन्छ र, होइन?
अह
तर जे होस्, अब आफ्नै जग्गा बाँड्ने, आफैले खाने हो भनेपछि सहज हुन्छ।
ए, भनेपछि तपाईँहरू पहिला मिलेर आउनु पर्यो, अरूले उ गर्नु भएन है त?
भएन। अब यहाँ अब भनौँ न, अब आइडेन्टिटी कार्ड झुन्ड्याउनेले पनि अब लिखितम त गरेर ल्याउनै पऱ्यो कि परेन?
पर्यो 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 ओ
अनि अब ल्याउनै पऱ्यो। अब नल्याइकन त त्यो काम हुन्न होला। एउटा सहज गर्दा त जहाँ पनि चाहियो।
चाहियो चाहियो।
कि मालपोतले राखिदिनु पऱ्यो कि भूमिशाले राखिदिनु पऱ्यो, हामीले त त्यसको खोजीमा पो छौँ त।
अँ ए, भनेपछि अलिकति सहजकर्ता र लेखापढी चाहिँ ल्याइदिनु राखिदिनु पऱ्यो, लेखा हेल्प डेस्क भनेर राखिदिनु पऱ्यो।
लेखापढी चाहिँ राखिदिनु पऱ्यो क्या, हेल्प डेस्क भनेर यहाँ राखिदिनु पऱ्यो, राखिदिनु पऱ्यो।
ओके, त्यो गरेपछि चाहिँ अलिकति सहज हुन्थ्यो तपाईँहरूलाई।
अझ होइन, 101 सहज हुन्छ।
अहिले चाहिँ के छ यहाँ अप्ठ्यारो चाहिँ के छ अहिले?
केही पनि छैन अहिले पनि, केही पनि छैन।
अहिले चाहिँ केही छैन। ओके, हस् हस्, धन्यवाद। केही छ सुझाव सल्लाह छ यो सरकारलाई?
अब यसलाई यो सुझाव सल्लाहलाई यो जसरी अहिले के मतलब यो सुकुम्बासी हटाएर हटाएको छ नि, त्यहाँलाई चाहिँ अब चाहिँ निश्चित चाहिँ यो काठमाडौँ उपत्यकाभित्र होइन, खाली जमिन भएको ठाउँमा चाहिँ लगेर ठ्याक्क चाहिँ स्थानान्तरण
त्यहाँ चाहिँ स्थानान्तरण गरिदिनु पर्यो।
गर्ने। यो काठमाडौँमा डम्पिङ बनाउने चाहिँ होइन भनिदिनुहोस्, यो बालेनलाई यो काठमाडौँमा डम्पिङ बनाउने होइन भनिदिनुहोस्।
ओके,
यो आना पचा यहाँ नबनाउने, जहाँबाट आएको छ त्यहीँ जाऊ, जहाँ उम्र्यौ तिमी त्यहीँ जाऊ भनिदिने, त्यही भनिदिने, जहाँ उम्रिया छौ त्यहीँ जाऊ भनिदिने।
सुकुम्बासीहरूलाई यहाँ डम्पिङ नबनाउनु नि, जहाँ छ जे छ त्यहीँ लगेर त्यो भन्दैन किन हो?
हो, त्यो भएपछि अनि आफ्नो जिल्ला आफूआफूलाई सहज हुन्छ।
आफ्नो जिल्ला आफूले बनाउँछन्।
हो, अहिले त एकदम आनन्द भएको छ। मोटरसाइकल पड्काएर हिँड्ने, जाँड खाएर हिँड्ने, खुकुरी बोकेर हिँड्ने त यो यिनीहरू छ नि त, थाहा भइहाल्यो नि। एकदम राम्रो भएको छ अहिले चाहिँ, राम्रो भएको छ।
एकदम राम्रो भयो।
तर जसरी राम्रो गरेको छ त्यसरी राम्रो गरेर देखाउनु पऱ्यो। अब।
ओके,
म यो ब्याङ्कले जग्गा लोनमा निकाल्न आँटेको छ, अनि त्यो सरकारको नाममा छ कि व्यक्तिको नाममा छ भनेर त्यही छुट्याउन।
हजुर, ए बुझ्न आउनु भएको?
हजुर हजुर।
ए, के छ सेवा सुविधा अहिले जाँदै हुनुहुन्छ, के काम भइसक्यो, के के गर्दै हुनुहुन्छ, के हो खास भन्नुहोस् त?
अहिले अब न्याम हुँदैछ, अब रोकाफोकाको लागि चाहिँ अनलाइनबाट मात्रै हुन्छ भन्नुभएको छ।
अँ अँ
अस्ति एउटा चाहिँ गरियो, अब चाहिँ ओडाबाटै हुने भन्ने छ।
अँ
यो चाहिँ अब यस्तो सानो कुरा चाहिँ हुँदैछ यहाँबाट।
ओके, सेवा सुविधा पहिलाको भन्दा अहिले सहज छ भनेर बाहिर समाचारहरूमा आउने भएको छ। तपाईँहरू त सेवाग्राही हो, वास्तविकता के हो भनिदिनुहोस् त, के भइरहेछ?
अहिले त अब यो आफ्नो लाइनमा बसेपछि त्यस्तो सुविधा ठिकै छ भनौँ न। अहिले आफ्नो पालोमा बसेपछि त्यति दुःख छैन, त्यस्तो दुःख चाहिँ छैन भनौँ न।
राम्रै भइरहेछ, पहिलाको जस्तो दुःख छैन,
त्यो कुराबाट चाहिँ छुटकारा भइयो भनौँ न।
छुटकारा भइरहेछ। ओके बुवा नमस्कार, के लेख्दै हुनुहुन्छ?
नमस्ते हजुर। यो भौचर भरेको।
भौचर, पैसा तिर्ने भौचर।
हजुर,
पहिला चाहिँ लेखापढीले गरिदिन्थ्यो होला, अहिले आफूले गर्नुपर्छ कि के हो भन्नुहोस् त?
होइन, म लेखा पढे नि हो।
ए लेखापढी नै हो।
हजुर,
तपाईँहरूलाई अस्ति धरपकड गर्यो भन्ने थियो नि, के हो कुरा भन्नुहोस् त?
खै यहाँ त केही पनि भएको छैन। हामीले हाम्रो आइडी कार्डहरू भिरेर हामीले काम गरिरहेका छौँ।
ओके
त्यस्तो अप्ठ्यारो खासै केही चाहिँ छैन। अब हामी अन्त सोधीखोजी गरेर जाने होइन, हाम्रो पहिलाकै पुरानो मान्छेहरू हुँदाखेरि गर्दै भन्दाखेरि हामीले गरेका छौँ।
ओके, जस्तै यहाँ चाहिँ यो सुधार्ने कामहरूमा बालेन सरकारले चाहिँ 100 दिनमा 100वटा काममध्ये प्रशासनिक काममा सरकारी कामहरूमा अलिक सहज बनाउनुपर्छ भनेर लागि पर्यो भन्ने कुरा छ। तपाईँहरूले चाहिँ कसरी सहज भइरहेछ, के भइरहेछ, कसरी लिइरह?
होइन, धेरै धेरै प्रगति, धेरै सहज भएको छ, धेरै सहज भएको छ काम गर्नलाई।
धेरै सहज भयो।
जनताहरू पनि पहिला जस्तो त्यस्तो उसमा दबाबमा परेका छैनन् अहिले।
जस्तै के के कुरा सुधार चाहिँ के के कुरा भयो यहाँबाट चाहिँ
छिटो छरितो भयो। अब कुनै पनि काम भयो भने प्रश्न कर्मचारीले यो डकुमेन्ट भनेर उनीहरूले लिएर आउनुहोस् भनिसकेपछि त्यहाँबाट रोक्ने काम भएको छैन अहिले।
लिएर आउनुहोस्। ओके, पहिला चाहिँ किन रोक्ने काम हुँदो रहेछ पहिला चाहिँ?
अब त्यो खै अब यो विषय के भन्ने अब
जस अब तपाईँ त लेखापढीको मान्छे पनि, अब आउने मालपोतमा आउने सेवाग्राहीलाई चाहिँ तपाईँले चाहिने डकुमेन्ट तपाईँलाई त अलिकति केही कुरा थाहा पनि हुन्छ, यो लिएर आउनुभयो भने मालपोतले चाँडो काम गरिदिन्छ भन्ने कुरामा केही ज्ञान होला, भनिदिनुहोस् न अलिकति।
होइन, हामीले चाहिँ अब जस्तो एउटा नामसारी पऱ्यो भनेदेखि हामी आफ्नै डाटा यही डकुमेन्ट लिएर आउनुहोस् भनेर भन्छौँ। अनि त्यो लिएर आइसकेपछि कुनैहरू त त्रुटि पनि हुन्छ, त्यसमा कुनै सुधार्नुपर्ने, स्थानीय निकायको पनि धेरै कमी कमजोरीहरू हुन्छन्। अब त्यहाँ पनि पहिले विकृति नै थियो स्थानीय निकाय पनि, अहिले त्यो पनि अब सुधार होला, केही होला, आशा गर्नु पर्यो।
सुधार होला, त्यही आशा गर्नु पर्यो, आशा गर्नु पर्यो, जो सुधारिएको छ।
हजुर, सुधारिएको छ।
बुवा नमस्कार, के का लागि यहाँ आउनु भएको मालपोत
नमस्कार हो। हामी अब यो बाँडफाँड आधाको लागि आएको हो।
हो? कति समय भयो आएको?
भर्खर अब भयो आधा घन्टा जति, धेरै बेर भएको छैन।
आधा घन्टा जति भयो। ओके ओके, बाँडफाँड जग्गा चाहिँ आफ्नो बाँडफाँडको लागि आउनुभयो।
बाँडफाँडको लागि आएको।
ए के छ सहजता काम भइरहेछ कि के छ?
अहिले राम्रै छ नि, अहिलेको काम राम्रै छ, राम्रै छ।
राम्रै छ? पहिला कर्मचारीले दुःख दिन्थे, दुनियाँ दिवाना भन्थे, अहिले के छ?
अहिले पनि कर्मचारीले भन्दै यस्ता यस्ता बुढा मान्छे बोकेर ल्याउनु भन्दा उही अहिले गाविसतिरै गरिदिनु पाएको भए, वडातिरै गरिदिनु पाएको भए दुःख हुन्थेन।
हुन्थेन।
अलिकति दुःख भयो कि अब यो 100 वर्ष पुगेको मान्छे यहाँ ल्याउँदाखेरि बडो कष्टले ल्याउनु पऱ्यो क्या,
अलिकति असहज भइरहेछ।
अलि अलिकति असहज भइरहेछ क्या।
ओके, घरमै गएर उतैतिर गएर चाहिँ अलिकति गरेर भए।
अरू गएर होइन, अब त्यत्रो विश्वास हो नाइत्रा त बाउछोराको नाम हुन्छ, अब छोरालाई दियो भने त के हुने हो र, बिग्रिया त थिएन।
के छ हजुर, आराम हुनुहुन्छ? ओके, सेवा कसरी दिइराख्नु भएको छ? हो फटा हो, रोकिया छैन?
फटाफट भइरहेको छ हजुर, अहिलेसम्म रोकिएको छैन, के को लागि हो? उहाँ अदालतको कर्मचारी हुनु हो, यहाँ पत्र बुझाउन आउनुभएको, त्यही हो।
ए उहाँ अदालतको कर्मचारी, ए पत्र बुझाउन आउनु भएको? के छ कामहरू फास्ट गरिराख्नु भएको छ सहजै?
आएको काम त भइरहेछ।
ओके, जस्तो एउटा कुरा सोध्न मन लागिहाल्यो तपाईँलाई पनि, म आउनु मिल्छ अलिकति गफ गर्नु मिल्छ? ओके, जस्तै यहाँ आइसकेपछि चाहिँ डकुमेन्टहरू चाहिने कुराहरू कसरी चाहिँ तपाईँहरूले सहजीकरण गरिराख्नु भएको छ, सेवा कसरी दिइराख्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले
हजुर
के सम्बन्धी जाने डकुमेन्ट त अब
हजुर, मालपोतमा चाहिँ विशेष त जग्गाकै विषयमा धेरै नागरिकहरू आउने गर्नु भएको छ होइन, उहाँहरूलाई कसरी सहज?
यहाँ आउनुहुन्छ, यहाँ आएपछि हामी यहाँ हेल्प डेस्कमा अब दर्ता गर्छौँ कागजपत्र टिप्पणीहरू, अनि उहाँहरू लानुहुन्छ, आएपछि छाप हान्नुहुन्छ, जानुहुन्छ, भित्र जानुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ।
ओके, कति समयसम्म चाहिँ उहाँहरू आइसक्यो, कति समयसम्म चाहिँ तपाईँहरूले काम गरिसक्नुहुन्छ, के छ यसमा प्रकृति हेरेर?
त्यो चाहिँ प्रकृति हेरेर हुने भयो, कामको प्रकृति हेरेर। मोठ ढड्डा भेटियो चाँडो भने चाँडो हुन्छ, ढिलो भेटियो भने ढिलो हुन्छ।
जस्तै तपाईँहरू अहिले पनि काम गरिराख्नु भएको थियो, पहिला पनि काम गरिराख्नु भएको छ, योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ काम गर्न अल्छी गर्नुहुन्छ भनेर तपाईँहरूमाथि आरोप लाग्ने गर्थ्यो। खासमा चाहिँ खास तपाईँहरूले गर्दै नगरेर हो कि तपाईँहरूलाई त्यत्तिकै आरोप लगाएर हो कि के हो भनिदिनुहोस् न, आज प्रश्न पनि भनिदिनुहोस् न।
हामीले काम त गरिरहेकै छौँ, पहिला पनि गरिरहेको थियो, अहिले पनि गरिरहेको छौँ। यहाँको कामको प्रकृति नै अब त्यो सरल, सहज र असहज खालको हुन्छ, त्यसलाई हेरेर विषयवस्तु मिलाएर गर्नुपर्ने हुन्छ नि त।
विषयवस्तु मिलाएर गरिराख्नु भएको छ।
हजुर,
ओके, हस्, धन्यवाद धन्यवाद। यहाँ कार्यालय प्रमुखज्यूको अफिस कता छ?
304 हुनुहुन्न?
304 यहाँबाट उता होइन? कहाँ कता हुनु आउनु भएको छैन आज?
आउनु भएको थियो, मिटिङमा जानुभयो होला।
मिटिङमा जानुभएको छ? एकछिन भनिदिनु न, उहाँलाई जानकारी चाहिँ गराइदिनुहोस् न, छ भने चाहिँ यसो संवाद गर्न पायो भने चाहिँ उहाँसँग पनि।
हो,
फोन गरिदिनु न, भनिदिनु न उहाँलाई चाहिँ। आउनुहुन्छ कि के छ, कति बजी आउनुहुन्छ?
उहाँलाई त यसो गर्ने सूचना प्रशासनमा त हुनुहुन्न, सूचना अधिकारी यहाँ हुनुहुन्छ होइन, 301मा दौडा पौडेल, उहाँसँग कुरा गर्दा।
303मा? ओके ओके, हस् हस् हस्, धन्यवाद। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। लु भन्नुहोस् के हो?
अब हामी त तलबाट संवाद गर्दै आयौँ, सेवाग्राहीसँग कुराकानी गर्दै आयौँ, हामीले त फास्ट सेवा पाइरहेछौँ भन्नुभयो।
हजुर,
तपाईँहरूले चाहिँ सेवा कसरी दिइराख्नु भएको छ अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले वैज्ञानिक आधुनिक तरिकाबाट सेवा प्रवाह गरिरहेका छौँ। यसबाट चाहिँ सबै सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ, ल ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ। जस्तै मेरा चारजना दाजुभाइ, हामी चारजना मिलेर आयौँ, सबै डकुमेन्ट लिएर आयौँ भने त्यो काम हुन कति जति समय लाग्दो रहेछ?
त्यो प्रश्न नै अधुरो छ क्या। सबैजना आएर पनि त्यहाँ चाहिँ आवश्यक डकुमेन्ट पुगेका खण्डमा सबै निवेदकहरू चाहिँ न्याय माग्न आउँदैनन्, प्रताडित उत्पीडकहरू पनि आउँछन् निवेदन गर्ने।
ओके,
त्यसको हामी पहिचान गर्छौँ, हेर्छौँ, टिममा छलफल गर्छौँ, त्यस पछाडि चाहिँ न्याय सम्पादन हुन्छ भने सक्दो चाँडो गर्छौँ।
सक्दो चाँडो, सक्दो चाँडो भने चाहिँ कति जति?
सक्दो चाँडो, सक्दो चाँडो भनेको त्यो गाम्भीर्यता हेरेर हुन्छ, कामको प्रकृति हेरेर हुन्छ।
कामको प्रकृति हेरेर।
हामीले गरेको सेवा सर्भिस डेलिभरीबाट चाहिँ कोही प्रताडित हुन्छन् कि भन्ने हामीलाई सबभन्दा ठुलो पिर त्यहीँ हुन्छ। भोलि हामी पनि सजायको भागै हुन्छौँ। अहिले चाहिँ सङ्गठित अपराध ऐन पनि छ, हो कि होइन?
ओहो,
अनि हामीले गरेको काम मिले मतैमा गरेको भन्ने पनि चाहिँ के अरे अभियोजन हुनसक्छ भन्ने हामीलाई पिर हुन्छ क्या।
ओके
हामी आफ्नो सुरक्षा नै खोज्छौँ, उहाँहरूलाई न्याय समाधान पनि दिन चाहन्छौँ।
ओके।
दुवैको संयोजन मिलाउँदाखेरि जति छिटो हुन्छ सक्दो छिटो गर्छौँ।
जस्तै कतिपय फाइलहरू अड्केर बस्छन् भन्ने कुराहरू गरिएको थियो। जस्तै कस्तो भने मैले कसैलाई जमिन बेचेँ, त्यो बेचिसकेपछि पनि कसैले आएर मुद्दा हालेको खण्डमा त्यो चाहिँ अड्किन्छ भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ, कसरी गर्नुहुन्छ?
मुद्दा हालेपछि हामी अदालतको आदेशलाई पनि मान्छौँ, रोका गरिदिन्छौँ। अब उसले चाहिँ पास भएको पूर्जै पाइन भन्ने गुनासो चाहिँ भयो जस्तो मलाई लाग्दैन।
पुर्जै पाएन भने गुनासो चाहिँ गर्दैन,
छैन, छैन।
त्यो चाहिँ
अब उदाहरणको लागि तपाईँ न्यु रोडमा 3 पैसाको घर जग्गा बाउको नाममा थियो, आमा मृत्यु बाउ मृत्यु, दुईजना आएर छोराहरू नामसारी गर भन्छ, एकजना आएर चाहिँ नगर भन्छ, घर परिवारबाट झगडा लगाइदिन्छन्। अनि हामीले हकदारको नाममा खोज्दा एउटा आउँदैन, त्यो त अड्किन्छ। अनि दुईजनाले चाहिँ मालपोतले दुःख दियो भनेर हिँड्छ, भ्रमहरू अफवाहहरू प्रशस्त फैलाइदिन्छन् बाहिर। ल हो,
ए भनेपछि वास्तविक नबुझेर त्यत्तिकै बाहिर हल्ला फिजाइदिनु।
चार कुराले मान्छे रिसाएको हुन्छ। एउटा कुरो नबुझेर, अर्को ठग्न नपाएर, अर्को ठगी मागेर, अर्को जेनेटिक इन्जिनियरिङका आधारमा रिसा प्रवृत्तिका मान्छे संसारै रूपमा छन्। त्यस आधारमा पनि मान्छे रिसा र असन्तुष्टि व्यक्त गर्छन्। त्यसैले कसैलाई राम्रो भनेको कुरो कसैको लागि नराम्रो हुन्छ। सांसारिक विषयवस्तु र व्यक्ति विशेषमा असङ्ख्य विभिन्नता, अतुलनीयता, अनेकता र विचारणीय पृथकता रहनु स्वाभाविक कुरा हो। कसैले राम्रो भनेको कुरो अर्काको लागि नराम्रो हुनसक्छ, त्यो नराम्रोले उजुरी गर्छ, तर वास्तविक उजुरी होइन, होइन।
वास्तविक उजुरी होइन। जस्तै चारवटा कुराले मान्छे हुन्छ सेवा, पहिला पहिला हामी सेवालाई चाहिँ त्यो रोक्न, सर्भिस, पहिला हामी सर्भिस, हामी तपाईँहरूको काम रोक्दैनौँ हामी चाहिँ है। चारवटा कुरामा रिसाउँछन् भन्नुभयो अघि चाहिँ, विशेषतः तपाईँसँग चाहिँ तपाईँहरूसँग चाहिँ के के कुरामा रिसाउनुहुन्छ उहाँहरू?
मालपोतले काम गर्दैन भनेर उनीहरूको अङ्ग नपुगिकन चाहिँ के अरे नतिजा माग्न खोज्छन्। अनि मालपोतले त यो जग्गा प्रशासन भनेको नयाँ र पुरानोको सम्मिश्रण हो क्या। हामीले सबैतिर ध्यान दिनुपर्छ। हाम्रो मुख्य लक्ष्य भनेकै चाहिँ कोही सेवाग्राहीहरू प्रताडित नहुन्, उहाँको काम गर्दाखेरि चाहिँ दोस्रो चाहिँ पीडित नहोस् भन्ने पनि हुन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
अनि हकदारहरू पुर्याउ भन्दा लम्बिन्छ। अहिले चाहिँ वैदेशिक रोजगारले गर्दा सबै हकदारहरू नेपालमा छैनन्, समस्या त्यो हो। मैले भनेपछि भइहाल्छ भन्छन्, त्यसलाई हामी प्रमाणको रूपमा लिनु हुँदैन। प्रमाण ऐनले चाहिँ त्यसलाई प्रमाण मान्दैन, मुखले बोलेकोलाई प्रमाण मान्दैन। अब त्यसमा पनि काठमाडौँको मुटुमा रहेको डिल्ली बजार मालपोत भनेको आर्थिक लेनदेनमै झगडा बेसी हुन्छ। उदाहरणको लागि एउटा 3 आना 1 पैसा जग्गा सरकारका नियमनकारी निकाय प्लस अदालतले गरी 21वटा रोकासम्म छन्। देख्नुभयो, एकजनाको घर जग्गा 21 ठाउँबाट, धनकुटा जिल्ला अदालत, सिआइबीबाट, अख्तियारबाट, व्यक्ति विशेषका उजुरीबाट ललितपुर जिल्ला अदालत 21 देखाइदिउँ त्यो होइन।
एकजनाले 21वटा देखाइदिनुहोस्, होइन पर्दैन, नदेखाइदिनुहोस्, त्यो चाहिँ भनिहाल्नु भयो, त्यो नदेखाइदिनुहोस्। 21 ठाउँबाट चाहिँ रोका छ।
अब एउटाको मिलो भने बाँकी 20वटा हुन्छन्। अब मैले मिलाइसकेँ, खोल भन्छ, आउँछ, रिसाउँछ, उसले कुरो नबुझेर त्यस्तो हुन्छ क्या।
ओके, त्यस्तो चाहिँ। ओके, अन्तिममा चाहिँ आउने सेवाग्राहीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुशासनको पहिलो मान्यता भनेको सेवाग्राही पनि चाहिँ अलिकति चाहिँ बुझेको मान्छे हुनुपर्छ है। त चारवटा आयाम हुन्छ क्या। सेवाग्राही नबुझिकन नि कराउँछन् त्यतिखेर, आफूलाई मात्रै मालपोत ठान्छन्, त्यो हुँदैन क्या। अन्तिममा सेवाग्राहीहरू झन् सशक्त भएमा कर्मचारी पनि सोही अनुसार सशक्त रूपमा चाहिँ छिटो छरितो चुस्त तरिकाले सर्भिस डेलिभरी गर्छन्। ल।
के छ, के को लागि आउनु भएको?
सब ठिक छ। यो एउटा दाखाको हो, दाखिले खारेजको, यो सहकारीको दाखा हो।
ए, यहाँ हजुर,
यो सहकारीको चाहिँ दाखाको लागि चाहिँ आएको,
कति समय भयो आउनु भएको?
भर्खर आउँदैछु।
ए, भर्खर आउँदै हुनुहुन्छ। हाम्रो संवादले तपाईँहरूलाई डिस्टर्ब भयो क्या त्यसो भए?
भर्खर आउँदै। होइन छैन, म तपाईँको कुरा गर्नुभयो सरसँग म चाहिँ यो तोक लाउनु पर्ने छ मलाई, हजुर यतिको लागि म पर्खेर बसिरहेको
ए, के योभन्दा पहिला पनि आउनु भएको थियो?
आउँछु बेला बेला, कहिले काम पर्छ, बेला बेला काम पर्छ।
ए, के छ यहाँको सेवा सुविधा अहिले कसरी पाइराख्नु भएको छ?
ठिक छ, हामीले त पाइराखेका छौँ है।
ओके,
सेवा सुविधामा हामीले त्यस्तो कमी महसुस गरेका छैनौँ।
छैन है। अहिले जस्तै अहिले बाहिर चाहिँ समाचारहरूदेखि लिएर के आएका छन् भने यो सरकार आएदेखि चाहिँ कर्मचारीहरू एकदमै एक्टिभ भएका छन्, पहिला चाहिँ त्यो अलिक थिएन भने के हो त?
त्यो होइन, काम गर्ने मान्छेले चाहिँ त्रास भएको छ अहिले।
त्रास छ?
काम गर्ने मान्छे चाहिँ त्रास भएको छन् बरु।
ए,
त्यस्तो चाहिँ बुझेको छु मैले चाहिँ। म चाहिँ अब कहिलेकाहीँ यसो त्यहाँ आउने भएको हुनाले मैले चाहिँ त्यस्तो बुझ्छु।
के कुरामा त्रास हुनुभएछ उहाँहरू?
अब यो धरपकड देखिरहनु भएको छ, धरपकड गरिरहेछन् लेखनदासहरूलाई यहाँ चाहिँ काम, अनि के गर्ने हो त्यसो भएपछि गाह्रो भएन, कसरी काम गर्ने?
ओहो
लेखनदास बिना काम हुनु सक्दैन।
ओहो,
लेखनदासलाई चाहिँ धरपकड गरिदिएछ।
ओके, धरपकड अलिकति व्यवस्थित गरिदिनु पर्थ्यो।
अनि गर्नु पऱ्यो ठिकसँग, गलत काम गर्नेलाई त गलतै गर्नु नि। बिचौलिया भनेर अब जस लाएर दुनियाँ दुःख दिएर त भएन नि, होइन?
भएन भएन।
बिचौलिया हो भने त छानबिन गरेर कारवाही गर्नु।
ओहो,
लेखनदासलाई लगेर समातेर कारवाही गरेको छ, दुनियाँ गरेको छ, त्यो राम्रो होइन। त्यो चाहिँ हो, अहिले हल्ला चाहिँ त्यो हो।
ओके,
यहाँ सेवामा चाहिँ तलमाथि भयो भन्ने होइन, मैले बुझेअनुसार ल त्यस्तो चाहिँ बुझेँ।
सेवामा बाहिरबाट चाहिँ अलिकति असहजता भएको। ओके ओके, हस् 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 हस्, धन्यवाद।
त्यो त्यस्तो छ।